गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामले पछिल्लो समय गति लिएको छ। अहिलेसम्म निर्माणको 55% काम सकिएको छ। विमानस्थलमा मेसिनरी जडानसहित बाँकी काम सन् 2019 को अन्तिमसम्ममा सकेर अन्तर्राष्ट्रिय परीक्षण उडान सुरु गर्ने सरकारको लक्ष्य छ।
बुद्ध जन्मस्थल आउने बाह्य पर्यटकलाई सिधै लुम्बिनी ल्याउने महत्त्वाकांक्षी उद्देश्यसहित भैरहवामा निर्माण सुरु गरिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम पछिल्लो समय तीव्र गतिमा अघि बढेको छ। निर्माणतर्फको महत्त्वपूर्ण काम मध्येको धावन मार्ग पिच गर्ने काम मंगलबारदेखि सुरु भइसकेको छ।
डिसिजनमा हामीले चाहिँ क्विक डिसिजन गर्न सकिरहेछौँ। हामी आफै साइडमा चाहिँ बिहानदेखि बेलुकासम्म खट्छौँ हैन, त्यसले गर्दाखेरि चाहिँ यो सम्भव भएको हो। र कन्ट्र्याक्टर पनि उसलाई दिएको म्याद थपको अवधिसम्म यो आयोजना सम्पन्न गर्नको लागि ऊ आफ्नो तरिकाले मेहनत गरिरहेछ।
एसियाली विकास बैंकको 6 अर्ब 22 करोड अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको हो। विमानस्थलमा अहिलेसम्म धावन मार्ग पिच सुरुसँगै प्रशासनिक भवन, यात्रु आगमन कक्ष र यात्रु प्रस्थानतर्फको भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। विमानस्थल वरपर तारबार गर्ने, नाली निर्माण गर्ने र ओभरहेड पानी ट्याङ्की निर्माणको काम धमाधम अघि बढेको छ। तीनतिरबाट रनवे र ट्याक्सीवे जोड्ने काम समेत सुरु भइसकेको छ।
सबै काम प्यारलली हुँदैछन् र यो आयोजना अबको 10-11 महिनामा एकदमै प्रभावकारी रूपमा सकिएर अगाडि बढ्छ।
सन् 2017 को डिसेम्बरसम्म सक्ने लक्ष्यसहित सन् 2015 को जनवरीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको थियो। सुरुवातमा ठेकेदार कम्पनीसितको असमझदारी लगायतका कारण निर्माणको काम अलपत्र अवस्थामा परेपनि पछिल्लो समय कामले गति लिँदै गएको हो। सन् 2019 को जुन 28 सम्म निर्माणको म्याद थपिएको विमानस्थलमा त्यति बेलासम्म भौतिक निर्माणका सम्पूर्ण काम सक्ने र सन् 2019 को डिसेम्बरबाट अन्तर्राष्ट्रिय परिक्षण उडान नै सुरु गर्ने लक्ष्य राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा।